पुगिसकेको थियो। मिसिमाले हार्मोनियममा मन रुवाउने धुन बजाइरहेकी थिए। चियाको ग्लासबाट बाफ उडिरहेको थियो। म क्लास जान हतारमा थिएँ। त्यो बिहान फेसबुकमा नयाँ केटीले फ्रेन्ड रिक्वेस्ट पठाएकी थिए। प्रोफाइलमा फोटो थिएन। टाइमलाइन चेक नगरी एक्सेप्ट गरेँ। तपाईँलाई कस्तो छ या सन्चै हुनुहुन्छ? च्याट आइपुग्यो। तपाईँले बिर्सिनु भयो होला है। म उही छाया। छाया नाम सुन्न साथ म भावुक भएँ। मेरो छातीको सास पनि रोकिएला जस्तो भयो। हरियो सिस्नुको झोप्पाले झम्म पोले जस्तो मन पोलिन्थ्यो। किप्याडमाथि चलिरहेको मेरो औँलाहरू एक्कासी ठप्प रोकियो। फेसबुकको लिङ्क हतार कपी गरेर क्रोम ब्राउजरमा पेस्ट गरेँ। फेक आइडी हो कि भनेर बुझ्न मन लाग्यो। ठ्याक्कै फेसबुक हो रहेछ, फेक आइडी होइन रहेछ। हप्ता दिन अघि फेसबुक बनाएकी रहेछिन्। अबाउटमा मोबाइल नम्बर पब्लिकमै अपडेट रहेछ। मोबाइल टेबलमाथि नै छोडिराखेर झोला बोकेर कोठा बाहिर निस्केँ। त्यस दिन म आँखाको टोपभरि आँसु भरेर भ्याली इन्स्टिच्युटको 5औं तलाको 16 नम्बर कोठामा पुगेको थिएँ। ढोकाको अघि प्राण र कृपा उभिरहेका थिए। हात मिलायौँ। कृपाले मेरो अनुहारमा नियालिएर हेरी। आज फरक मुडमा देखिरहेको छु, के भएको छ? सोधिहाले। मैले आफूलाई सम्हाल्दै भने, केही भएको छैन, कस्तो देखिएको छु र? जबरजस्ती फिस्सा हाँसिदिएँ। त्यो फ्राइडेको दिन थियो। सधैँ जस्तो टेस्ट इक्जाम सुरु भयो। मैले कति एन्सर सिट मिलाएँ, कति बिगारेँ, मलाई केही हेक्का भएन। फिडब्याक नसुनी गेट बाहिर निस्केँ। त्यो दिन साथीहरूसँग इक्जामको बारेमा बहस गरिनँ। सिधै कोठा आएँ। म आफ्नै सुरमा हिँडिरहेको थिएँ। पछिबाट कृपाको आवाज आयो, पर्खैन सँगै जाउँ। म त्यही पानीपुरीको ठेलागाडा अघि उभिएँ। प्राण र कृपा इक्जामको कुरा गर्दै आए। इक्जाम बिग्रियो भनेर नबोली हिँडेको हो। म कृपाको कुरामा त्यस्तो केही पनि होइन भनेर हिँडिरहन्छु। नगौ दोबाटोमा आइपुगेपछि प्राणले कृपा र मसँग हात मिलाउँदै बाई भनी। मैले नि उसै गरी बाई भनेर हात हल्लाएँ। बल्ल थाहा पाउँछु कोठाको नजिकै आइपुगेको रहेछु। टेबलमाथि झोला थ्याच्च राखेँ। मोबाइल टिपेँ, फेसबुक पल्टाएँ। छायाको च्याटले मेसेन्जर गुलाब जस्तै रातो भएको थियो। उमङ्ग, मेरो गल्ती माफी दिन लायक त छैन। मलाई लाग्छ तपाईँले पक्कै क्षमा दिनुहुन्छ। यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने अब म तपाईँको नजिक हुन चाहन्छु। हिजोको मेरो सानो गल्तीले आज म हजार पटक रोइरहेकी छु। तपाईँले भनेको हरेक शब्द सम्झेर कति धेरै रुन्छु। च्याट स्क्रोलिङ गर्दै पढेँ, म कति पापी छु। तपाईँलाई हजारौँ पटक रुवाएँ, त्यो थाहा छ मलाई। तर आज त्यो पापले म लाखौँ पटक रुन परेको छ। तपाईँसँग भेटेर धेरै माफी माग्नु छ। प्लिज उमङ्ग, आज कुनै क्याफेतिर भेटौँ, आउनुहोस् न है। छायाले मलाई आरएनएसीमा भेट्न बोलाई। छायालाई भेट्न आरएनएसीमा पुगेँ। ऊ चक्रपथबाट सुमो चढेर आउँदै थिए। म चक्रपथबाट आउने प्रत्येक सुमो र टेम्पोको ढोकामा आँखा हुत्याइरहेको थिएँ। घडीमा 4 बजेको थियो। घाम निलो आकाशको बाटो हुँदै थानकोट सिरै सिरै हिँडेर डाँडामा पुग्न लागेको थियो। छायाको पर्खाइमा उभिरहेको थिएँ। पछिबाट कसैले मलाई बिस्तारै समाएर तान्यो। फर्केर हेरेँ, उही छाया थिए। हामी छुटेको 9 महिनापछिको त्यो भेटमा म भावुक भएँ। मैले हक गर्नै बिर्सेँ। सुखद भेटले सायद मक्खै भयो कि कुन्नी, उनी मुसुक्क मुस्कुराई। छायाको माया र मन मात्र बदलिएको थियो। ओठको मुस्कान, मुस्कुराउने शैली र आदत उस्तै। बिस्तारै हात छायाको हाततिर बढाएँ। उनले नि बिस्तारै हात समाए। स्पर्श पनि उही उस्तै पहिलेकै जस्तो नरम थियो। फरक यति मात्र पाएँ, लामा नङहरू पालेकी थिए, ती लामा नङहरू काटेकी थिए। सुन्दराको आकाशे पुल छिचोल्दै अलि परको क्याफेभित्र छिर्यौँ। कफी अर्डर गरेँ। टेबलमा तातो कफी आइपुग्यो। सँगै कफी पिउनुपर्छ भनेकी थिए। कफी पिउने मिठो भेट, कफीको हल्का उडिरहेको बाफको दृश्यले मलाई चुरोटको याद आयो। छायासँग छुटेपछि फेरि मैले चुरोट पिउन थालेको थिएँ। छायाको यादमा थुप्रै चुरोटको ठुटाहरू एस्ट्रेमा चढाएको छु। धुवाँ जस्तै नियति बाँचेको छु।
कति पल त छतबाट अबिर साँझसम्म चुरोटको पफसँगै जिन्दगी धुवामा उडाइदिएको छु। कफीको ग्लास आफूतिर सार्दै बोली, जुन दिनदेखि म तपाईँबाट टाढा भएँ त्यो दिनदेखि लाखौँ पटक रोएकी छु। मलाई यस्तो लाग्छ कि अबदेखि मेरो कारणले कहिले तपाईँको मन अलिकति नदुखोस्। कसम कसम, बरु म मर्न परोस् तर तपाईँको चित्त दुखाउन चाहन्न। छायाले उसको हात मेरो औँलामाथि राखेकी थिए। हिजो तिम्रो गल्तीमा पनि म उल्टै सरी माग्थेँ यो सम्बन्ध बचाउनलाई। थाहा छ नि, थाहा छ त्यो पलहरू। उदास अनुहार बनाई मानौ उसको अनुहारमा आधी आयो त्यतिन्जेलसम्म। आँखाबाट जरुवाको सफा पानी जस्तो आँसु झरिसकेकी थिए। त्यो आँसु मैले चुपचाप पुसिदिएँ। आँसुले अलिअलि गाजल पखालिँदै थियो। आँसुको रेखा गलासम्म कुदेर बिलाएको थियो बतास जस्तै। छायाले प्रेमिला आँखाले हेरिरहेकी थिए। मैले आँखा उसको अनुहारमा अडाएँ। छायाले सुस्त अनुहार बदलिन् र बाहिर पार्कतिर हेरी। ऊप्रतिको मेरो प्रेम दुबोको गाँच जस्तै झाँगिरहेको थियो मनभित्रै। झमक्कै अँध्यारो भइसकेको थियो। मेरो भागको आधा कफी उसको कफीको ग्लासमा खनाइदिएँ। कफीको चुस्की स्वाट्ट पिए। मैले पनि अन्तिम कफीको घुटको पिएँ। क्याफेबाट निस्क्यौँ, आरएनएसी पुग्यौँ। त्यहाँबाट छाया चक्रपथ जाने गाडीमा चढिन्। रातको 7 बजिसकेको थियो। गाडीभित्रबाट हेरिरहेकी थिएँ। बिस्तारै छाया चढेको गाडी पनि अघि बढ्न थाल्यो। ठिङ्ग उभिएर हेरिरहेको मेरो आँखाबाट छाया पनि ओझेल परेर गई। मलाई त्यो पल त्यही अडिदिइरहे हुन्थ्यो जस्तो लागेको थियो। अघिल्लो वर्षको भ्यालेन्टाइन डेमा छाया र मैले एक अर्काको मन बेसरी दुखाएका थियौँ। त्यो दिन छायाले मलाई बेलुकी मात्र भेट गरेकी थिए। उसले मसँग ढिलो भेट गरेकी कारण म नै रिसाएको थिएँ। छाया सुक्क गरेर रोएकी थिए। आँसु पुस्दै रुम फर्केकी थिए। मैले उसलाई रोकिराख्न सकेको थिइनँ। मलाई लागेको थियो छाया अलि पर पुगेर फर्किन्छिन्, तर अह, फर्किन। म दौडिँदै छायाको कोठातिर गएँ। छायाले ड्याम्म ढोका थुनेकी थिए। भोलिपल्ट हाम्रो भेट नयाँ बजारको कफी सपमा भयो। ऊ मेरै काखमा घोप्टिएर रोएकी थिए। मैले उसलाई रुवाएको थिएँ, उसले मलाई रुवाएकी थिए। हामीसँगै बसेर खुब रोएका थियौँ। त्यसपछि मैले नै नरो भनेर छायालाई फकाएको थिएँ। उसैले झोलाबाट न्यापकिन झिकेर आँसु पुछिदिएको थिएँ। त्यसपछि छाया सहर आएकी थिए।